तिमीलाई बनु कसरी म तिम्रो सामु बोली फुट्दिन। त्यही स्टेजमै हुँदा अब हुँदा चाहिँ अलिकति नरमाइलो नै लाग्यो। अरू त्यस्तो जजप्रति त्यस्तो चाहिँ केही पनि लागेन मलाई। जानुभन्दा अगाडि चाहिँ सायद एकजनाको चाहिँ टर्न गर्नुहुन्छ होला सोचिरहेको थिएँ। परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक। कस्तो लाग्यो भन्दाखेरि ओहो ठुलो रहेछ जस्तो लाग्यो। अब कस्तो लाग्यो अब स्टेज अब यसो दिँदाखेरि चाहिँ मलाई नर्भसै लाग्यो। यत्रो ठुलो स्टेजमा यति धेरै मान्छेको अगाडि अब जजेसहरू हुनुहुन्छ। यो जिन्दगी छोटिँदैछ आज किन लाग्छ मलाई। त्यो अब के मलाई त खै त्यस्तो सकेसम्म चाहिँ अब भयो ल सपोज ल मैले चाहिँ अब गल्ती भयो पनि भन्दिनँ, सपोज ल गल्ती भयो भने पनि त्यस्तो चाहिँ अब बढी क्रिटिसाइज पनि चाहिँ नगरिदिनु क्या, किनभने गल्ती भयो भने भइहाल्छ नि मान्छेबाट त भन्ने एउटा त्यो तरिकाले चाहिँ सोचिदिनु भनेर भन्न चाहन्छु।
जजहरूलाई।
सदा त कहिले नआउने अब म्यासेज, सदा त कति दिनपछि अनलाइन आउँदा नि एउटै नआउने म्यासेज, अब एकचोटि जाँदा त 2-3 दिनमा होला यस्तो गएको, अब हेरेको त धेरै आइरहेको रहेछ म त अब।
ठिक्कै एपिसोड आउट पनि हुनु होइन, तपाईँको पर्फर्मेन्स पछि त आइहाल्यो ट्रेन्डिङ।
अनि त्यहाँ चाहिँ हजुर कतिजनाले चाहिँ म्यासेजमै अनि कति धेरै म्यासेज आइरह होला है भनेर नै म्यासेज पनि गरिरहेको थियो। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
जिउनु नै होला यसरी नै, यो गीत गाउँदै अरूलाई सुनाउँदै, संसारले देखेन तिम्रो खुसी उसँगै थियो भनेर।
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ एचके ट्युब नेपालमा। म हुँ टिका र आज यहाँले हाइलाइट्स हेरिसक्नु भएको छ। आज हामीसँग को हुनुहुन्छ भन्ने कुरा त यहाँले थाहा पाइसक्नु भएको छ। केही समय अगाडि प्रसारणमा आएको the Voice of Nepal season 3 को डिजिटल अडिसनबाट आउट हुनुभएका करण राई हामीसँग हुनुहुन्छ र उहाँ आउट भएपछि धेरैले विभिन्न खालका प्रतिक्रियाहरू पनि दिइराख्नु भएको छ। आउट नहुनुपर्ने एउटा कलाकार आउट हुनुभयो अथवा सेलेक्ट हुनु भएन भन्ने खालका प्रतिक्रियाहरू पनि आइरहेको छ र आज हामी उहाँसँग छौँ, उहाँसँगको गीत पनि सुन्ने नै छौँ, उहाँको आवाज पनि सुन्ने नै छौँ, कुराकानी पनि हामी गर्ने नै छौँ। आउन सबैभन्दा सुरुमा मैले करण भाइलाई स्वागत गर्न चाहेँ। स्वागत छ।
Thank you so much.
के छ, आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
कसरी बितिरहेको छ भोइसको यो जुन अडिसन तपाईँको एपिसोड आउट भयो नि, त्यस पछाडिको दिनहरू कसरी बितिरहेको छ?
दिनहरू अब होस्टेलमा हो, नर्मली नै बितिरहेको छ यहाँ।
कतिको चेन्ज पाउनुभयो जुन तपाईँलाई भोइस अफमा तपाईँले आफैलाई देखिसकेपछि अथवा दर्शकहरूले देखिसकेपछि तपाईँले आफूलाई चाहिँ के चेन्ज पाउनुभयो?
म आफैमा पनि खासै चेन्ज चाहिँ अब केही होइन, त्यही अलिकति सोचिराख्ने, ओहो यस्तो भयो, त्यो सोच चाहिँ अलिकति चेन्ज नै छ, त्यही हो।
तपाईँको यति राम्रो आवाज थियो है, धेरैले आश गर्नुभएको थियो तपाईँले गाउँदा गाउँदै कोही न कोही जस त टर्न हुनुहुन्छ होला, घुम्नुहुन्छ होला भन्ने धेरैले सोचिराख्नु भएको थियो, तर घुम्नु भएन। कस्तो भयो तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई कस्तो लाग्छ भन्दाखेरि त्यही स्टेजमै हुँदा अब हुँदा चाहिँ अलिकति नरमाइलो नै लाग्यो। अरू त्यस्तो जजप्रति त्यस्तो चाहिँ केही पनि लागेन मलाई।
तपाईँलाई के लाग्छ, तपाईँको आवाज जुन तपाईँले स्टेजमा पर्फर्मेन्स दिनुभएको थियो अथवा त्यहाँ भोइस अफ नेपालको स्टेजमा तपाईँले डिजिटल अडिसन दिइराख्दाखेरि तपाईँको पर्फर्मेन्स कमजोर भएको अथवा जजहरूले तपाईँ आउट भइसकेपछि अथवा तपाईँ बाहिर निस्किसकेपछि मिस्टेक भयो पनि भन्नुभयो, त्यो कुराहरू पनि टेलिभिजनमा देखाइएको थियो। तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको त्यो दिनको पर्फर्मेन्सले तपाईँ सेलेक्ट नहुनुपर्ने हो?
खै म अब त्यस्तो के भन्दाखेरि सेलेक्ट हुनुपर्ने हो कि नहुनुपर्ने हो, अब त्यो चाहिँ जजहरूलाई नै थाहा हुनु। मलाई त त्यसको बारेमा खै खासै थाहा भएन, म सेलेक्ट हुनुपर्ने हो कि नहुनुपर्ने हो। अब मलाई चाहिँ कस्तो थियो भन्दाखेरि मैले हुनुपर्छ भन्दैमा हुनुपर्छ भन्ने नि छैन नि त, त्यही भएर चाहिँ मलाई थाहा छैन।
के लाग्छ तपाईँलाई चाहिँ सेलेक्ट हुने खालकै पर्फर्मेन्स थियो अथवा के थियो तपाईँले आफैले आफैलाई इभ्यालुएसन गर्दाखेरि चाहिँ?
अब भिडियो हेरिसक्दाखेरि चाहिँ सायद मलाई चाहिँ अब आफैले गाइरहेको ठिकै मात्र लागिरहेको थियो मलाई चाहिँ।
तर म्याक्सिमम् दर्शकहरूले बाहिरबाट जज गर्दाखेरि चाहिँ तपाईँ सेलेक्ट हुनुपर्ने एउटा त्यहाँको प्रतियोगी हो भन्ने खालको कुराहरू पनि सामाजिक सञ्जालतिर हामीले देखिरहेका थियौँ नि त।
हजुर, मैले पनि देख्न चाहिँ देखेँ। हजुर, के भन्नु र त्यसो आशा चाहिँ अब जानुभन्दा अगाडि चाहिँ सायद एकजना कोच चाहिँ टर्न गर्नुहुन्छ होला सोचिरहेको थिएँ।
के आश लिएर जानुभएको थियो भोइस अफमा? एकजना चाहिँ टर्न गर्नुहुन्छ होला।
हजुर, चारजना नभए पनि एकजनासम्म चाहिँ फर्किन्छ कि भन्ने आशा चाहिँ लागिरहेको थियो। हजुर,
बाई the way त्यहाँनिर चारजनै कोचहरू टर्न हुनुभएको थियो भने कोसँग चाहिँ जान्छु भन्ने प्लानले जानुभएको थियो?
म चाहिँ तृष्णा म्यामकोमै जान्छु भन्ने सोचिरहेको थिएँ मैले चाहिँ,
किन?
किन भन्दाखेरि अब जर्नल पनि मिल्छ कि जस्तो लागेर नि, अनि त्यही माथि अलिकति त्यो कोच अनुसार अब कोच हेरिकन मैले पनि अब आफ्नै लागि छान्नु छ अलिकति, सायद त्यहीँ अलिकति धेरै अब फ्रेङ्क भएर सिक्न पाउँछु जस्तो पनि लागिरहेको थियो, त्यही भएर चाहिँ।
ओके, तपाईँको एउटा पर्फर्मेन्स हेर्नुभयो दर्शकले, तर त्यो पर्फर्मेन्स एकदमै धेरै रुचाइदिनु भयो है। सो एउटा गीत सुनौँ फेरि तपाईँको आवाजमा।
हजुर, हुन्छ हुन्छ,
ओके ओके, त्यहाँ जुन गाउनुभएको थियो नि त्यही गीत सुनौँ।
हजुर, हुन्छ हुन्छ।
ओके,
तिमीलाई बनु कसरी म तिम्रो सामु बोली फुट्दैन, तिमीलाई पोखु कसरी म तिम्रो अघि समाइ जान्छु म, मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन, मलाई कोर्न आउँदैन भावनाका कुरा, मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन, मलाई कोर्न आउँदैन भावनाका कुरा। Thank you so much.
कस्तो मिठो आवाज छ, युनिक आवाज छ। गीत सङ्गीत सिक्दै हुनुहुन्छ?
Thank you so much. क्लास चाहिँ लिएको छैन मैले।
क्लास लिनु भएको छैन है?
हजुर
होस्टलमा बस्नुहुन्छ यहाँनिर? यो होस्टलमा चाहिँ के म्युजिक क्लासहरू दिने गर्नुभएको छ कि छैन?
हजुर, म्युजिक क्लास पनि हुन्छ यहाँ चाहिँ, तर अहिले चाहिँ एससी नजिकै इक्जाम भएर चाहिँ अहिले रोकिएको छ, किन भन्दाखेरि पढाइमा पनि अब इक्जाम फाइनल इक्जाम पनि हो, त्यही भएर पनि।
पढाइको लागि है, फाइनल एक्जाम अब आउँदैछ चाँडै नै होइन, त्यसको तयारीमा हुनुहुन्छ।
आउँदैछ। हजुर हजुर हजुर।
गाउन चाहिँ कति भयो तपाईँले यसरी गाउन थालेको चाहिँ?
गाउन थालेको यस्तै 3 वर्ष अगाडिबाट चाहिँ एकदमै गायन क्षेत्रमा लागेको।
यो क्षेत्रमा नै लाग्नुपर्छ अथवा मैले नै गाउनै पर्छ भनेर चाहिँ सोच कहाँबाट आयो?
सोच होइन, रहर लाग्यो मलाई चाहिँ, खै किन भन्दाखेरि घरमा दाइहरूले गाएको देख्दाखेरि अनि यस्तै भोइस अफ नेपालहरू हेरि पनि रहन्थेँ मैले, अनि त्यो देखेर पनि झनै झनै झन् गीतहरू मनपर्ने गयो, अनि आफूलाई गाउँदा पनि साह्रै रमाइलो लाग्थ्यो।
नेपाल आइडल पनि थियो है।
हजुर, नेपाल idol.
अब Nepal Idol, voice of Nepal यिनीहरू लगभग केही अन्तरालले मात्रै फरक, अलिक ढिलो चाँडो आएको हो।
हजुर।
नेपाल आइडलमा जाने सोच चाहिँ आएन?
नेपाल आइडलमा जाने सोच आएन,
किन?
किनकि अब म यस्तो यस्तो प्रोग्रामहरू खासै हेर्दिनँ थिएँ, तर जब मैले भोइस अफ नेपाल चाहिँ हेरेँ, मलाई एकदमै भोइस अफ नेपाल चाहिँ सिजन वानै मलाई एकदमै मन पऱ्यो। सिजन वानले चाहिँ एकदमै मन पऱ्यो। सिजन वानै
के कुराले तानो त भोइस अफ नेपालमा?
के कुराले भन्दा पनि त्यहाँ देखेको ट्यालेन्टहरू जुन थियो त्यसले चाहिँ मलाई तान्यो। अब एकदमै त्यहाँ चाहिँ पप आफू मलाई मन परेको जस्तो गीतहरू पनि के पनि गाइरहेको थियो त्यहाँ चाहिँ। अनि साह्रै मन पऱ्यो क्या मलाई चाहिँ त्यो ट्यालेन्टहरू पनि देखेर अलिकति डिफ्रेन्ट नै लागिरहेको थियो मलाई चाहिँ। अलिकति सो हेर्दै अलिकति डिफ्रेन्ट पनि, अब नयाँ अलिकति सानै पनि थिएँ, अलिकति सानै पनि थिएँ।
त्यहाँको फर्मेट पनि नयाँ है।
अब यसो हेर्दाखेरि झिलिमिली नयाँ नहोला जस्तो पनि लागिरह्यो आफूलाई, त्यसले पनि आकर्षित बनाइदियो मलाई चाहिँ।
त्यो भित्र जाँदाखेरि, त्यो पर्फर्मेन्स दिन जाँदाखेरि स्टेज देख्दा चाहिँ कस्तो लाग्यो?
स्टेज देख्दाखेरि त मलाई कस्तो लाग्यो भन्दाखेरि ओहो ठुलो रहेछ जस्तो लाग्यो। अब कस्तो लाग्यो र अब स्टेज अब यसो दिँदाखेरि चाहिँ मलाई नर्भसै लाग्यो, यत्रो ठुलो स्टेजमा यति धेरै मान्छेको अगाडि, अब जजेसहरू हुनुहुन्छ, धेरै रेस्पेक्टेड जजेसहरू हुनुहुन्छ एकदमै होइन, त्यही भएर अलिकति नर्भस पनि लाग्यो।
त्यहाँ जाँदाखेरि म यो यति राउन्ड अगाडिसम्म जान्छु होला भन्ने सोच्नु भएको थियो कि थिएन? ब्याटल भिन्न पाउँछु भन्ने सोच्नु भएको थियो कि थिएन
सायद मैले चाहिँ सोचेको हजुर ब्याटलसम्म चाहिँ त्यही सोचेको थिएँ मैले पनि, सायद ब्याटलसम्म चाहिँ जान्छु अनि त्यहाँबाट चाहिँ अब मेरै त्यही जोसँग पर्छ त्यही अनुसारै हुन्छ होला सोचिरहेको थिएँ नै।
ब्याटलसम्म?
अब
ओके, कुराकानी जोड्ने नै छौँ, फेरि एउटा गीत सुनौँ।
हजुर हुन्छ, अफकोर्स। यो चाहिँ विकास चामलिङको आज किन भन्ने।
Okay okay,
आज किन लाग्छ मलाई यो जिन्दगी छोटिँदैछ, आज किन लाग्छ मलाई बाटोहरू मोडिँदैछ, कुराहरू गर्न धेरै छन्, छोटो यो समयमा। ए हे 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 ए हे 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 ए हे हे। Thank you so much.
साह्रै युनिक आवाज छ क्या तपाईँको है।
हजुर सायद
तपाईँ निस्किसके पछाडि चाहिँ के भन्नुभयो भोइस अफ नेपालको टिमले?
निस्किसकेपछि म कस्तो भन्दाखेरि अब त्यहाँबाट निस्किएँ, म सिधै निस्किएर घरतिरै फर्किएँ।
त्यस पछाडि तपाईँ निस्किसकेपछि त्यहाँ जजहरूको यसो संवाद सुन्दाखेरि उहाँहरूलाई पनि ठुलो रिग्रेट फिल भयो जस्तो देखिन्छ होइन?
हजुर
किन घुमेन, एकअर्कामा यो पो घुम्दिने हो कि त्यो पो घुम्दिने, आशै आशमा बस्नुभयो, तर कसैले टर्न नगरेपछि उहाँहरूलाई रिग्रेट फिल भएको हो कि जस्तो पनि देखिन्छ होइन?
हजुर हजुर हजुर। भिडियोमा हेर्दा चाहिँ अब त्यो बेलामा त त्यति बेला मलाई थाहा थियो भएन।
के छ त अब फेरि आगामी वर्ष पनि जाने सोचमा हुनुहुन्छ कि के छ?
अब आगामी कतिजनाको सजेसन अनुसार चाहिँ अहिले राम्रो छौ, अब म्युजिक क्लास लिऊ, अलिकति क्लासिकलतिर पनि जाऊ, अझै धेरै राम्रो हुनेछौ भन्ने तरिकाले चाहिँ सजेस्ट गरिरहेछ। आगम भन्दा नि अब सायद अलिकति ट्राई नगर्नु नि सक्छ, अलिक स्ट्रङ अझै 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 निखारिएर जाने विचार छ।
भनेपछि आफूलाई अझै निखार पारेपछि मात्रै जान पनि सकिन्छ, नजान पनि सकिन्छ होइन?
हजुर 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 हजुर।
ओके, एपिसोड हेरिसकेपछि साथीभाइको चाहिँ प्रतिक्रियाहरू कस्तो आयो?
साथीहरू एकदमै उनीहरूमा चाहिँ एकदमै एक्साइटमेन्ट देखेँ, एकदमै खुसी पनि थियो। अब मभन्दा बढी एक्साइटमेन्ट उनीहरू एकदमै थियो साथीहरूले। अनि सबैजनाले ओहो यताउतातिर पनि साथीहरूले तिमी देखिएछ धेरै राम्रो थियो, त्यही जसले पनि त्यही भनिरहेको छ, जजेसहरूले गरेन, तर सकेसम्म जजेसहरूलाई पनि नभनिदिने, किन भन्दाखेरि सबैजनाको पर्सनल एउटा उयो हुन्छ, किनकि सबैजनाको सोच र डिसिजन एउटै हुनुपर्छ भन्ने नि छैन, त्यही भएर।
जजहरूलाई पनि निकै सोसियल मिडियातिर होइन
हजुर
करणलाई चाहिँ सिलेक्ट गर्नुपर्ने मान्छेलाई गर्नु भएन भनेर आलोचनाहरू पनि आइरहेको छ।
एकदमै। हजुर हजुर
त्यो तपाईँको चट्ट भिडियोलाई काटेर होइन, तपाईँले गाएको भिडियोलाई काटेर जजहरूको ठुलो मिस्टेक भयो भन्दै पोस्ट गरेको पनि पाइन्छ।
हजुर।
के भन्नुहुन्छ यस विषयमा चाहिँ?
म चाहिँ जजहरूको मिस्टेक भनेको छ। अब त्यो अब के मलाई त खै त्यस्तो सकेसम्म चाहिँ अब भयो ल सपोज ल मलाई चाहिँ अब गल्ती भयो पनि भन्दिनँ, सपोज ल गल्ती भयो भने पनि त्यस्तो चाहिँ अब बढी क्रिटिसाइज पनि चाहिँ नगरिदिनु क्या, किन भन्दाखेरि गल्ती भयो भने भइहाल्छ नि मान्छेबाट त भन्ने एउटा त्यो तरिकाले चाहिँ सोचिदिनु भनेर भन्न चाहन्छु।
जजहरूलाई पनि गाली नगरिदिनु हुन अनुरोध छ होइन तपाईँको शुभचिन्तकहरूलाई।
त्यो हजुर हजुर हजुर।
कतिको शुभचिन्तक फ्यान फलोइङ बढे जस्तो लाग्छ?
बढ्न त एकदमै बढेकै हो, अब बढिरहेकै छ, धेरै नै बढेको हो, खुसी नै लागिरहेछ त्यो बढेको देख्दाखेरि।
तपाईँ भोइस अफ नेपालमा जुन टेलिभिजनमा देखिसकेपछि बाहिर कतिको निस्किनु भयो एपिसोड प्रसारण भइसकेपछि?
म त अब आफ्नो एपिसोडै भोलिपल्ट हेरियो, मलाई नि खासै थाहा भएन। अब बाहिर हिँड्दाखेरि खासै हजुर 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 जस्ट सपोज अब यहीँ मैले खासै निस्केको नि छुइनँ, अब कोही कोही बेला हिँडिहाल्यो भने छ भन्नुहुन्छ, यतैतिर भेटिहाल्नुहुन्छ, अनि त्यस्तै ओहो तपाईँ त भोइस अफ नेपालमा जानुभएको थियो होइन, अब अँ अब हो त भन्नु परि नै हाल्यो, अब होइन भन्नु पनि कसरी हो नि गरेर अब एकदमै त्यस्तो बाहिर नि हल्का चलपल भइरहेकै छ यता पनि।
होइन, बाहिर हिँड्दाखेरि हुन्छ नि, ओहो तपाईँ भोइस अफमा भन्ने खालको प्रतिक्रियाहरू आउँछ आउँदैन?
अहिले खासै खासै निस्केको पनि छुइनँ, तर थोरै थोरैचोटि निस्किँदा पनि देखि चाहिँ रहेको छु।
कतिको खुसी लाग्छ?
हजुर
कतिको खुसी लाग्छ
एकदमै खुसी लाग्छ त्यो देख्दाखेरि चाहिँ।
भोइस अफबाट केही पाएँ भन्ने जस्तो लाग्छ कि लाग्दैन?
हजुर हजुर। धेरै कुरा अब कुरा चाहिँ के त्यहाँबाट चाहिँ के पाएँ भन्दाखेरि मैले एउटा म्युजिकबारे पनि एकदमै त्यहीँ सबैजना ट्यालेन्टहरूको छेउमा बसिराख्दाखेरि लाइन अब त्यहाँ पर्खिराख्दाखेरि धेरै कुरा पनि सिकिँदो रहेछ भन्ने एउटा लेसन चाहिँ पाएँ त्यहाँबाट। राम्रो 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 गायककारहरूले अब सिङ्गर ट्यालेन्टहरूले त्यहाँ गुनगुनाइराखेको, ए यसरी होइन यसरी झन् मिठो सुनिने रहेछ भनेर एउटा लेसन त्यस्तोहरू पनि पाइने रहेछ, यत्तिकै पनि आइडियाजहरू पनि आउने रहेछ।
आइडियाहरू पनि।
हजुर
फेरि त्यहाँ गइसके पछाडि पहिले हेरी अहिले चाहिँ धेरैलाई थाहा भयो नि त, करण राईले मिठो गीत गाउने मान्छे हो भन्ने कुरा चिनायो है।
हजुर। त्यो चिनायो हजुर, त्यहाँबाट एकदमै चिनायो, किनभने ठुलो प्लेटफर्म हो। भाग्यमानी मैले पनि ठान्नुपर्छ एकदम, मै त यसो त्यहाँसम्म पाएको हो एकदमै। हजुर यति सानै हजुर यो उमेरमा त्यहाँसम्म पुग्नु भने नि।
यही यति सानै उमेरमा होइन, उमेरमा
हजुर
तपाईँको त्यो एपिसोड आउट भइसकेपछि सङ्गीतकर्मीहरू हुनुभयो, यो फिल्डमा भएको कसैले तपाईँलाई फोन गर्नुभएको छ कि छैन, भाइ तपाईँको आवाजमा गीत रेकर्ड गराउनु पर्यो भन्ने खालकोहरू त्यस्तो अफरहरू आएछ कि छैन?
हजुर। अफर पनि त्यस्तो खासै धेरै पनि होइन, एउटा दुइटा चाहिँ आइरहेकै छ, आइरहेकै छ भन्दा नि आएको छ भनौँ न अहिले।
अब एपिसोड आउट भइसकेपछि तपाईँलाई धेरैले सोसियल मिडियातिर पनि सर्च गर्नुभयो होला, हेर्नुभयो होला होइन, युट्युबतिर पनि हेरिहाल्नुभयो।
हजुर।
तपाईँको भिडियोहरू भाइरल भइसके पछाडि फेसबुकमा चाहिँ कतिको धेरै, कतिको फ्रेन्ड रिक्वेस्टहरू आयो?
फेसबुकमा घर जाँदाखेरि मैले चेक गरेको थिएँ, एकदमै धेरै धेरै फ्रेन्ड रिक्वेस्ट आइरहेको थियो, नोटिफिकेसन पनि धेरै, म्यासेज पनि धेरै, स्क्रोल गरेरै नभ्याउने जस्तो म्यासेजहरू आइरहेको थियो। सदा त कहिले नआउने अब म्यासेज, सदा त कति दिनपछि अनलाइन आउँदा नि एउटै नआउने म्यासेज, अब एकचोटि जाँदा त 2-3 दिनमा होला यस्तो गएको, अब हेरेको त धेरै आइरहेको रहेछ म त अब।
ठिक्कै एपिसोड आउट पनि हुनु होइन, तपाईँको पर्फर्मेन्स पछि त आइहाल्यो होइन फ्रेन्ड।
अनि त्यहाँ चाहिँ हजुर कतिजनाले चाहिँ म्यासेजमै अनि कति धेरै म्यासेज आइरह होला है भनेर नै म्यासेज पनि गरिरहेको थियो।
कसको धेरै रिक्वेस्ट आउँदो रहेछ, जेन्ट्सको आयो कि धेरै लेडिजको आयो कि यसो हेर्दा
यसो हेरेको त लेडिजै लेडिज पनि देखियो रे क्या, लेडिज पनि आयो, प्रायः चाहिँ लेडिजकै आइरहेको थियो। हजुर अझ एक्सेप्ट मैले खासै कसैको नि गरिनँ, यसो हेरेँ अब आइ नै हाल्छ यसो, अब यो पुगेपछि यो स्टेजमा त अब
कति एक्सेप्ट गर्नुभयो? रिक्वेस्ट आउँदाखेरि तपाईँलाई प्रोफाइलहरू हेरेर एक्सेप्ट गर्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन। हजुर म प्रोफाइल हेरेर नै एक्सेप्ट गर्ने गर्छु।
ठिक छ, अब फेरि एउटा गीत सुनौँ मलाई।
सुनौ।
हुन्छ हुन्छ। लास्ट गीत चाहिँ सधैँ सधैँ भन्ने गीत, मन्त्र ब्यान्डको।
सधैँ सधैँ। Okay okay.
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडपे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे सुनिँदे यो गीत मेरो अमर रहोस्, यो प्रीत हाम्रो। Thank you so much.
Pop धेरै गाउनुहुन्छ है?
हजुर, पप एकदमै गाइरहन्छु।
अरू आधुनिक यो क्लासिकलहरू यतातिर चाहिँ तपाईँको ध्यान किन गएन, अथवा त्यो प्याटर्न चाहिँ किन
किन गएन भन्दा पनि अब मलाई चाहिँ भित्रबाट चाहिँ किन जानु पऱ्यो रे त्यस्तो चाहिँ होइन, तर होइन यस्तो अब सुनिरहेकै अब यही बानी अब भइहाल्यो, त्यही भएर पनि।
गुनगुनाउनुहुन्छ हुन्न त्यस्तो क्लासिकलहरू आधुनिकहरू गीत गाउनु भएको छ छैन?
अब आधुनिकहरू मैले त्यस्तो खासै गाएको छुइनँ, आधुनिकहरू खासै गाएको छैन मैले, गुनगुनाएको नि खासै छैन, तर सुनेको छ। अब त्यो सानो हुँदाखेरि यताउता हल्का केही आधुनिक गीतहरू चाहिँ अलिअलि त्यस्तो खासै आउँदैन नभए मैले के।
स्टेज प्रोग्रामहरूमा योभन्दा अगाडि भोइस अफमा जानुभन्दा अगाडि चल्नु भएको थियो कि थिएन स्टेज प्रोग्रामहरू?
हजुर, स्टेज प्रोग्रामतिर त्यस्तो विधि पनि होइन, अलिक त्यस्तो साह्रो पनि होइन, म खासै बानी पनि थिएन, तर घरिघरि मात्र जस्तो।
कहिलेकाहीँ चाहिँ
हजुर, कहिलेकाहीँ त्यो पनि धेरै नै कहिलेकाहीँ जस्तो अलिकति त्यस्तो चाहिँ।
फाटफुट्ट होइन, प्रोग्राम पनि त्यति धेरै नहुन सक्छ होइन।
हजुर हजुर हजुर। तर फेसबुकतिर चाहिँ अब पेजबाट इन्भाइट गरेर हुन्थ्यो लाइभ जाऊ भनेर, फेरि फेसबुकबाट पेजबाट जान्थेँ, अनि आफ्नैबाट पनि गइरहेकै हुन्थेँ फेसबुकमा चाहिँ लाइभ चाहिँ। हजुर
तपाईँको यो स्कुलको साथीहरूले चाहिँ के भन्नुहुन्छ, जहाँ तपाईँ बस्नुभएको छ होस्टेलमा हुनुहुन्छ होइन, यहाँ धेरै साथीहरू हुनुहुँदो रहेछ तपाईँको, कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ
हजुर हजुर हजुर। के को बारेमा भन्नुहुन्छ भनेर सोध्नुभएको तपाईँले?
गीत सङ्गीतको बारेमा, तपाईँको आवाजको बारेमा?
ए हजुर हजुर। ए उहाँहरूले एकदमै राम्रो मिठो छ भन्छ, कस्तो तिम्रो चाहिँ अलिकति भोइस चाहिँ अलिकति डिफ्रेन्ट छ, अलिकति म्याच्योर टाइपको छ त्यस्तै, अनि मनपर्छ नै उनीहरूलाई नि मनपर्छ नै एकदमै, अनि त्यही नै भनिरहेको हुन्छ, सपोर्ट गरेर हुन्छ।
यहाँ स्कुलमा पनि यस्तो म्युजिकल प्रोग्रामहरू भइरहेको छ जस्तो लाग्यो कि यहाँको यसो वातावरण हेर्दाखेरि।
यहाँ हजुर तपाईँको भइरहन्छ यहाँ पनि बेला बेलामा, तर अब अहिले चाहिँ इक्जाम आएको बेलामा चाहिँ एकदमै ठप्पै बन्द हुन्छ यहाँ, इक्जाम नभएको बेलामा चाहिँ यस्तो प्रोग्राम भइरहेकै हुन्छ।
यहाँ अहिले हामीले यसो बुझ्दाखेरि यहाँ स्कुलको टिचरहरूले पनि तपाईँलाई धेरै सपोर्ट गरेको जस्तो हामीले देख्यौँ होइन, कस्तो भइरहेछ?
हजुर हजुर, धेरै सपोर्ट, एकदमै थ्याङ्कफुल छु टुवर्ड्स देम, म एकदमै थ्याङ्कफुल छु होइन, अब सपोर्ट गरिदिइरहनु भएको छ त्यति नै। हजुर
ओके, अब हामी अन्तिममा पनि छौँ, जाँदा जाँदै फेरि एउटा गीत सुनौँ अनि त्यस पछाडि छुटौँ होला होइन?
हुन्छ। यो गीत चाहिँ परेलीमा 1974।
ओके।
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक नरोक, उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो, मनभित्र साँची राख न आँखाभित्र अल्झाइराख, जान नदेऊ रोक नरोक उड्न नदेऊ, आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। Thank you so much.
एकदम मिठो आवाज, मिठो, जति सुनौँ पनि सुनिराखौँ जस्तो लाग्ने। हामी यहाँभन्दा धेरै अब कुराकानी नगरौँ, किनभने तपाईँको स्टडीको लागि टाइम पनि चाहिएको छ होइन।
हजुर हजुर
एसइसी पनि लगभग एसइसी पनि नजिकिँदैछ होइन, धेर छैन अब टाइम।
हजुर हजुर, धेरै
कतिको तयारीमा हुनुहुन्छ, कतिको तयारी गर्दै हुनुहुन्छ?
हजुर तयारी एकदमै गरिरहेको छु, तयारी गरि नै रहेको छ।
तयारी पनि हुँदैछ होइन। ओके, तपाईँको यो एसईको लागि हामी एकदमै धेरै शुभकामना दिन चाहन्छौँ। तपाईँको यो के भन्छ अब रिजल्ट राम्रो ल्याउनु नै हुन्छ पक्कै पनि होइन, राम्रो तरिकाले तयारी गरिराख्नु भएको छ, शुभकामना छ एक्जामको लागि। र जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ दर्शकहरूको लागि?
हजुर, thank you so much. अनि स्टे सेफ, किनभने कोरोना एकदमै बढिरहेको छ र मन पराइदिएकोमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Okay, bye.
Thank you.